जस्तो केपी बालाई चाहिँ मेयर बनाएर ल्याउँछु भनेको थियो, जस्तो यिनीहरूलाई चार भाग लाउने भनेको छ, यो पनि हेरौँ न होइन। अनि जस्तै राजा ज्ञानेन्द्र या हृदयेन्द्र भन्छ, ज्ञानेन्द्र सरकार एकछिन भए पनि बसेर दियो कलश हृदयेन्द्र सरकारलाई दिनै पर्छ। अनि हृदयेन्द्र सरकारको विवाह गर्ने कन्या पूर्व दिशामा चाहिँ यो पनि हिंस है, यो पनि हिंस है। अनि त्यसपछि आएर शक्ति, यो अब हजुरलाई म आजबाट पनि यो ठोकुवा गर्छु है। के भन्छु भने अब हुने नि यो सत्ता चलाउने प्रकृतिको आवाज के छ भने नि हजुरलाई, प्रकृतिको माग के छ भने नि, गोर्खाकाली माको माग के छ, गुरु गोरखनाथ बाबाको माग के छ भने नि, यो पुरुषद्वारा नि सत्तामा बस्ने पुरुषद्वारा नि आमा, यो प्रकृति आमा धेरै बलात्कृत भइन्। अब नारी शक्तिबाट देश चल्छ, ल लेखेर राख्नुहोस्।
नारी शक्तिबाट।
नारी शक्तिबाट। अब हुने रानी चान्चुन हुँदैनन्। तपाईँहरूले सोच्नुहोला, हृदय सरकारलाई गद्दीमा बस्नुहोला, अनि सेना कस कसको छोरी छिन् कन्या विवाह गरौँला अनि बनाउला, त्यो नसोच्नुहोस् बिल्कुलै। छ भने पनि माले टार्दिनुहुन्छ। शक्तिमान कन्या जन्मेकी छिन् पूर्वमा।
पूर्वमा।
अब म पनि यो के भूतले पढाओस् कि त गोरखनाथले पढाओस्, अब कति कति
कुन जातमा जन्मेकी छिन् त उनीहरू त फेरि?
क्षेत्रीयमै छन्।
क्षेत्री जातमै जन्म भइसकेको छ पूर्वमा।
जन्म मात्रै, अब बिहा हुन यिनीहरूको चाहिँ अब कति छ र, उहाँ पनि 21 वर्ष 22 वर्ष हुनु भएन, अब कति चाहिँ तलमाथि हुन्छ र हेरौँ न। अब त्यो पनि हिंस दिएको के, जसरी केपी बालाई मियो बनाएर ल्याएछ नि हिमाल अनलाइन त कहाँ हुन्छ भनेर त्यही भोलिपल्ट कि पर्सिपल्ट केपी बाले राजीनामा दिनुभएको थियो क्या। अनि अब अहिले त मेन अहिले हेर्नु त अहिले केपी बाको सरकारमा कति उथल पुथल भएको छ।
पक्कै पनि। अनि दुर्गा प्रसाईहरू के कहिले निस्केला नि त? अब तपाईँले त आशीर्वाद दिएको भोलिपल्टदेखि जेल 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 जीवन छ दुर्गा प्रसाईको, के गर्नु हो माताजी?
आशीर्वाद त मैले राम्रो होस् भनेर दिएको हो है, मैले राजा ज्ञानेन्द्र सरकारलाई पनि दिएको छु होइन, दुर्गा सरलाई पनि दिएको हो होइन, अब अरू अरू ठुलो ठुलोहरूलाई पनि दिएको छु, किनभने नराम्रो हुन होइन होइन। अब मैले चाहिँ जो राष्ट्र जो नेपाल आमाको लागि छ भने त बिल्कुलै छुटिहाल्छ। अब पश्चिमी र दक्षिणीको शक्तिबाट मिलेको मैले त्यही बेला नि भनेको थिएँ क्या, होइन मैले जेल लिएर जानुहुन्छ नि भनेको थिएँ। म फ्याक्ट कुरा के, म एकदम भित्रै हृदयदेखिबाट म एकदम खुल्ला किताब जस्तो मान्छे हो क्या म, बुझ्नुभयो नि। अनि त्यही भएर अहिलेसम्म जेलमा हुनुहुन्छ, चाँडै निकाल्नुपर्छ, तपाईँ हामीले निकाल्नुपर्छ। अब चाहिएन। दुर्गा सर फेरि एकदम भावुक मान्छे हुनुहुन्छ क्या,